युट्युब च्यानलमा तपाईलाई स्वागत छ र गएको भिडियोमा चाहिँ मैले तपाईहरुलाई बाईको लागि हेर्न सकिने कम्पनीहरूको लिस्ट दिएको थिएँ भने अब चाहिँ तपाईहरुले यो बाई सँगसँगै अब विशेष गरेर सेलको लागि हेर्नुपर्ने केही कम्पनीहरूको लिस्ट चाहिँ मैले तपाईलाई यो भिडियोमा दिनेछु, जसमा सबैभन्दा पहिला तपाईले यो केडिएललाई हेर्न सक्नुहुन्छ, कालिन्चोक दर्शन। तपाईले हेर्नुहुन्छ भने यो कालिन्चोक दर्शन चाहिँ यो 775 को रेन्जलाई चाहिँ के गरेको थियो त भन्दाखेरि यहाँनिर चाहिँ यसले सपोर्ट बनाएर माथि गएको थियो। त्यसपछि कन्टिन्युसली यसमा के भइराखेको छ भन्दाखेरि वृद्धि भइराखेको छ। अब यसको फर्स्ट टार्गेट भनेको यही 1100 को लेभल नै हुनेछ हैन, यो एरिया हुनेछ। यदि यसलाई ब्रेकआउट गर्यो भने नेक्स्ट टार्गेट अब 1245 को हुनेछ भने त्योभन्दा माथि भनेको 1300 को एरिया यसको नेक्स्ट टार्गेट हुनेछ। र तपाईँ एकदमै चनाखो हुनुपर्ने के कारण छ भन्दाखेरि मैले तपाईलाई भन्दैछु, यसरी यो ग्याप ओपनिङ भएर यो कुदिराखेको छ। त्यसैले यो कम्पनीमा तपाईँ कुनै पनि बेला एक्जिट हुनुपर्ने अवस्था आउन सक्छ। त्यसले गर्दा तपाईले यसलाई चाहिँ आफ्नो नेक्स्ट आफ्नो वाच लिस्टमा सेलको लागि अथवा प्रफिट बुकिङको लागि चाहिँ तपाईले आफ्नो वाच लिस्टमा चाहिँ राख्नुपर्ने कम्पनीको रूपमा देख्न सक्नुहुन्छ। अब अहिले हेर्दाखेरि भोल्युमको माध्यमबाट, एमएसिडीबाट हैन, अनि त्यस्तै गरेर तपाईले हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्ड पनि एकदमै ठाडो तरिकाले वृद्धि भइराखेको छ। अब यसरी वृद्धि हुने कम्पनी कहिलेसम्म बढ्छ र कुन दिनबाट फेरि सिधै जसरी वृद्धि हुन्छ त्यसरी नै घट्छ भने जस्तै यो कम्पनीको सेयर मूल्य त्यस्तो हुन सक्ने सम्भावना छ। जस्तो अब यहाँबाट डाइरेक्ट यसरी ठाडै गयो, त्यसपछि बिस्तारै पहिला जहाँबाट ब्रेकआउट गरेको थियो त्यहीँ आइपुग्यो नि त। त्यसरी नै यसले पनि यो एकदमै ग्याप छोडेकोले फेरि भोलिको दिनमा कुनै पनि बेला यही तल आउन सक्ने सम्भावना हुने हुनाले चाहिँ तपाईँ एकदमै चनाखो चाहिँ बस्नुपर्छ। अबको लागि चाहिँ तपाईँ यसमा सेलको लागि तयार हुनुपर्ने अवस्था चाहिँ सिर्जना हुँदैछ बिस्तारै। अब एकुमुलेट पनि छ नै हैन, जान सक्छ यो कम्पनीको सेयर मूल्य पनि माथिसम्म, किनभने यो उचाली पनि राखेको स्टकहरू मध्येमा नै पर्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईले अलिकति विचार चाहिँ गर्नुपर्ने हुन्छ यो कम्पनीमा। अब यसको लकिङ पिरियड खुलिसक्यो कि खुलिसकेन भन्ने कुरा पनि तपाईले हेर्न सक्नुहुन्छ। यसको लकिङ पिरियड के छ भन्दाखेरि केडिएलको सम्भवतः यसको लकिङ पिरियड चाहिँ खुलिसकेको रहेछ हैन। सो यसको लकिङ पिरियड चाहिँ खुलिसकेको छ हैन। तथापि पनि यो अहिले एकदमै उचालिराखेको कम्पनी भएको कारणले तपाईहरू यसमा एनी टाइम सावधान भएर चाहिँ बस्नुपर्ने अवस्था चाहिँ यो कम्पनीमा तपाईले देख्न सक्नुहुन्छ। अर्को टिभिसिएल त्रिशुली जलविद्युत। त्रिशुली जलविद्युत पनि कन्टिन्युसली माथि गइराखेको छ। अब तपाईले यो भनौँ अब 600, पहिलो कुरा त 635लाई यसले ब्रेकआउट गर्नु पर्यो हैन। यसलाई ब्रेकआउट गरेर गयो भने नेक्स्ट टार्गेट यसको 600 700 को आसपास हुन सक्छ। अब यो टार्गेट मिटअप गरिसकेपछि त्योभन्दा माथि जान्छ या अथवा तल आउँछ, यो कुरा चाहिँ तपाईले एकदमै आफ्नो वाच लिस्टमा राख्नुपर्ने स्टक मध्येमा नै यो कम्पनी पनि पर्छ। पछिल्लो समयमा बोलिङ्गर ब्यान्डबाट हेर्ने हो भने कन्टिन्युसली ठाडो वृद्धि नै तपाईले देखिराख्नु भएको छ। त्यस्तै गरेर एमएसिडी भोल्युमहरूबाट पनि अब बाई राम्रै छ, तर हिस्टोग्राम बिस्तारै बिस्तारै पातलिँदै गइराखेको छ। त्यस्तै गरेर भोल्युम पनि बिस्तारै बिस्तारै अलिक पातलिँदै नै गएको तपाईले देख्न सक्नुहुन्छ। यो कम्पनीमा पनि तपाईले प्रफिट बुकिङको लागि आफ्नो वाच लिस्टमा चाहिँ तपाईले राख्नुपर्ने चाहिँ कम्पनीहरू यो पनि तपाईले देख्न सक्नुहुन्छ। प्रफिट बुकिङको लागि कहाँसम्म जान्छ त्यसलाई तपाईले मजाले आफ्नो वाच लिस्टमा राख्ने, जब घट्न थाल्छ त्यसपछि चाहिँ तपाईले यो कम्पनीबाट एक्जिट गर्नुपर्ने हुन्छ। अब यसको पनि सम्भवतः तपाईको लकिङ पिरियड खुल्ने बेला भएको छ टिभिसिएलको। त्यही भएर चाहिँ अहिले विशेष गरेर यसको यो भनौँ न यसको लकिङ पिरियड खुल्ने भयो 2026 को यो 3/12 मा यसको लकिङ पिरियड खुल्दैछ। त्यसैले गर्दाखेरि चाहिँ अब अहिले दुई समथिङ 2/7 भइसक्यो अहिले हैन, भनेपछि अबको लगभग एक महिनापछि यो कम्पनीको लकिङ पिरियड खुल्दैछ।
जसको कारणले गर्दाखेरि चाहिँ यो कम्पनीको सेयर अहिले उचालिएको हुँदाखेरि चाहिँ तपाईँ अलिकति भनौँ न मजाले चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ तपाईँ एकदमै चनाखो भएर बस्नुपर्ने चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो कम्पनीमा पनि है, टिभिसिएलमा पनि। अर्को चाहिँ अब तपाईँले हेर्नुपर्ने अर्को स्टकमा यो पिपिएल पिपल्स पावर पनि छ। यसले पनि ब्रेकआउट गर्न खोजेको यो 420 को लेभललाई हो हैन। 420 को लेभललाई यसले ब्रेकआउट गर्न खोजेको छ। अब अस्ति बाई गर्नको लागि त मैले भनिसकेको छु। अब यो 420 को लेभललाई यदि यसले ब्रेकआउट गरेर जान्छ भने नेक्स्ट टार्गेट 460-70 हुन सक्छ। अब यहाँ एकदमै सेलिङ निकै राम्रो सेलिङ आएको भएर यसको सेलिङ आउन सक्ने हुनाले चाहिँ तपाईँ सेलको लागि जुनसुकै पनि बेला तपाईँ तयार रहनुपर्ने हुन्छ। अब तपाईँले बोलिङ्गर ब्यान्डबाट पनि मुनि आइराखेको छ। अब एमएसिडीबाट तपाईँले हेर्नुहुन्छ भने एमएसिडीले पनि बिस्तार बिस्तार सेलिङ अनि त्यसपछि यो भोल्युम हेर्नुहुन्छ भने रातो भोल्युम नै छ। अनि अब अरू इन्डिकेटरहरू हामीले हेर्छौँ भने डिस्ट्रिब्युट र एकुमुलेटबाट हेर्नुहुन्छ भने तपाईँको ठाडो डिस्ट्रिब्युट छ भनेको सेलरहरू हाबी छन्। सो तपाईँ तयार रहनुपर्छ। यो कम्पनीमा पनि तयार अब वृद्धि 3 दिनसम्म भइ नै सकेको छ। सो यसको अझै घट्न सक्ने चान्सेस चाहिँ धेरै नै छ। 370 भन्दा मुनि आयो भने चाहिँ यसको फेरि 200 320सम्म अथवा 300सम्म पनि झर्न सक्ने चान्सेस यसको पनि छ। त्यसैले तपाईँ जुनसुकै बेला पनि यसको लागि पनि तपाईँ तयार नै रहनुपर्ने हुन्छ है यो कम्पनीको लागि। अब बाईको लागि चाहिँ अहिलेको लागि तपाईँको यो कम्पनी रिस्क छ भन्छु मैले है। यो कम्पनी पनि अहिलेको लागि बाई गर्नको लागि चाहिँ रिस्क छ भन्छु मैले। अब तपाईँ राम्रोसँग स्टप लस गर्न जान्नुहुन्न भने चाहिँ यस्तोमा इन्ट्री गर्नु राम्रो हुँदैन। अर्को हिमस्टार ऊर्जा कम्पनी छ। यसमा पनि सेलिङ प्रेसर आइराखेको तपाईँले देख्न सक्नुहुन्छ। अब यो कम्पनी 1260सम्म पुग्यो, त्यसपछि कन्टिन्यू घटेको छ। अब यो 990लाई यसले ब्रेकआउट गरेर तल आयो भने त यसको पनि फेरि तपाईँको चाहिँ अब 900 त्योभन्दा मुनि आयो भने 775 70सम्म आउन सक्छ। त्यसलाई पनि ब्रेकआउट गर्यो भने त तपाईँको आउन सक्छ 600तिर। र अब यो नयाँ कम्पनी भएको भएर अब अलिकति उचालिएको कम्पनी हो होइन, तर अहिले राम्रो सेलिङ प्रेसर आइराखेको छ। इफ तपाईँ बाई गर्ने सोचमा हो भने चाहिँ तपाईँले अहिले यसलाई बाई गर्नु त्यति उचित छैन भन्ने मलाई लाग्छ। अब तपाईँसँग आइपिओहरू छ अथवा यो भनौँ 700तिर 760 70तिर 400-500तिर उठाउनु भएको छ भने चाहिँ तपाईँले अब बेचेर निस्किँदा पनि हुन सक्ने खालको कम्पनी हो। योभन्दा सस्तोमा पनि उठाउन सकिने सम्भावना चाहिँ छ। तथापि अब यो नयाँ कम्पनी भएकोले यो 1000लाई अथवा 990लाई यसले सपोर्ट लेभलमा मानेर माथि गयो भने त्यो पनि अवसर चाहिँ हुनसक्छ। अब तपाईँ रिसेन्ट इन्ट्री हो भने 1960 भन्दा मुनि चाहिँ स्टप लस गरेको नै राम्रो, नत्र भए तपाईँले यसलाई केही समय होल्ड गर्ने। अब यो 1170लाई ब्रेकआउट गरेर गयो भने अर्को हाई बनाउन सक्ने पनि सम्भावना छ। तर यसमा अब अहिले चाहिँ डिस्ट्रिब्युट चाहिँ राम्रै आइराखेकोले एकदमै यसमा पनि तपाईँ चाहिँ सचेत हुनुपर्ने अवस्था नै मैले चाहिँ देख्छु। अब अर्को एकेजेसिएल एकेपी। अब यो एकेजेसिएल पनि तपाईँले हेर्नुहुन्छ भने यसको अब टार्गेट अहिलेसम्मकै हाई प्राइस हो यो एकेजेसिएल होइन। अब यहाँबाट यसले एउटा प्रफिट बुकिङ जस्तो देखाउन खोजेको छ। यदि भोलिको दिनमा योभन्दा मुनि अथवा चाहिँ 318 भन्दा मुनि आयो भने चाहिँ तपाईँले यसमा सेल गरेर निस्किनु नै उपयुक्त हुन सक्छ होइन। यस्तै अलिकति होल्ड गर्छु भन्ने लाग्छ भने फर्स्ट यसको सपोर्ट भनेको चाहिँ 315को रेन्जमा यसको फर्स्ट सपोर्ट चाहिँ छ। बाँकी योभन्दा मुनि आयो भने चाहिँ अलिक तलै आउन सक्ने हुनाले गर्दाखेरि यसमा पनि तपाईँ तयार रहन सक्नुहुन्छ। अथवा अब यसमै भए पनि तपाईँले सेल गरेर प्रफिट बुक गर्दाखेरि त्यति फरक पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यसैले गर्दाखेरि तपाईँले यसलाई त्यही अनुसारले अथवा चाहिँ सेलको लागि तपाईँ जुनसुकै बेला पनि तयार भएर बस्नुपर्ने अवस्था भएकोले यसलाई तपाईँहरूले एकदमै स्ट्रिक्टली आफ्नो वाच लिस्टमा राख्नुहोला। रिसेन्ट टाइममा तपाईँले बाई गर्नुभएको छ भने 315 भन्दा मुनि आयो भने यसबाट तपाईँले स्टप लस गरेर निस्किनु नै तपाईँको लागि बेटर हुन सक्छ है। तथापि अब त्योभन्दा मुनि आयो भने अब तपाईँको 260तिर आउन सक्छ, त्योभन्दा मुनि पनि आयो भने फेरि पहिलाकै 150तिर आउन सक्छ। अब यसमा डिस्ट्रिब्युट पनि आउन चाहिँ खोजी नै राखेको छ। तथापि अब यो पछिल्लो समयमा यसले रिजेक्ट गर्दै जुन करेक्सन छ त्यसलाई रिजेक्ट गर्दै गइराखेको छ। त्यसरी नै रिजेक्ट गर्दै गयो भने त फेरि भइहाल्यो। जस्तै यहाँ पनि रिजेक्ट गर्यो, यो पनि रिजेक्ट गर्यो, यसलाई पनि यसरी नै रिजेक्ट गरेर गयो भने अझै योभन्दा राम्रो प्रफिट आउन पनि सक्छ। त्यसैले तपाईँहरू दुईटै कुराको लागि चाहिँ यसमा पनि एकदमै तयार भएर बस्नुपर्ने हुन्छ। सो अब यी कम्पनीहरू मैले तपाईँहरूलाई बताएँ। अब बाँकी अरू कम्पनीहरूको विषयमा पनि जानकारी दिने नै छु। यदि तपाईँलाई कुनै कम्पनीको बारेमा